हामी सबैकी प्यारी लक्ष्मी मङ्गलमय शुभकामना। संसारका सबै मानिसहरूकी सबैभन्दा प्यारी लक्ष्मी नै रहेछन्। योगी, ब्रह्मचारी, कर्मचारी, चर्मचारी, गृहस्थी, वानप्रस्थी, कवि, छवि, धनप्रसाद, ज्ञानप्रसाद, मनप्रसाद, तनप्रसाद, जोगी, भोगी, रोगी, ढोगी सबैलाई लक्ष्मी नै चाहिएको रहेछ। त्यसैले सूक्तिकारहरूले पनि यसरी भनेका रहेछन्, तस्मात् द्रव्यमुपार्जयस्व सुमते द्रव्येषु सर्वे वशः। त्यस्तै उनीहरूले धनात् धर्म ततः सुखम पनि भनेका रहेछन्। नेपाली समाजमा पनि छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी यस्तो सुनिने गरिएको छ। त्यसैले दाहिनेतिरका मित्रहरूले पनि बाप बडा न भैया सबसे बडा रुपियाँ भन्ने गरेका रहेछन्। त्यस्तै देब्रेतिरका मित्रहरूका कुरा नबुझिए पनि कामले उनीहरूले पनि लक्ष्मीको महत्त्व बुझिसकेको देखिन्छ। लक्ष्मी प्राप्त भइसकेपछि यी लक्ष्मीको राम्ररी प्रयोग गर्न जानिएन भने यिनले मानिसलाई यो जन्ममा त यसै दुखी बनाउने रहेछन्, मरेपछि पनि उनका श्रीमान दामोदरकै सोर्स लगाए पनि सिधै यताउति नगरिकनै रौरवमा नै पुर्याउने नै रहेछन्। हामीले समाजमा पैसाको नोकर भएका धेरै धनप्रसादहरूलाई देखेका छौँ। धेरै धनप्रसादहरूका घरमा पनि कलह छ। धेरै धनप्रसादहरूको जीवन लक्ष्मीको आगमनलाई सम्हाल्न नसकेर हार्ट एट्याकले लगेको छ। एक बित्ता जमिनका लागि धनी कहलाएका दाजुभाइमा पनि कलह छ, तर पैसालाई नोकर बनाएका लक्ष्मीप्रसादहरू कमै देखिन्छन्। माथि भनिए अनुसार योगी आदि सबैकी प्यारी त लक्ष्मी नै रहेछन्, तर ती लक्ष्मीको उपयोग योगी, सन्यासी एवं असल गृहस्थीहरूले परमार्थका लागि गरेका रहेछन् भने अरूहरूले आफ्नै रमझम र विषयभोगका लागि। यति भनिसकेपछि हामीले के बुझ्यौँ भने लक्ष्मीको आगमन पनि हाम्रो घरमा विभिन्न रूपमा हुँदो रहेछ। त्यसैले श्री दुर्गा सप्तशतीमा जुन लक्ष्मी पुण्यात्माहरूको घरमा स्वयं लक्ष्मी रूपमा, पापीहरूको घरमा दरिद्रता रूपमा, शुद्ध अन्तःकरण भएका पुरुषहरूको हृदयमा बुद्धि रूपमा, सत्पुरुषहरूमा श्रद्धा रूपमा, कुलीन मानिसहरूमा लज्जा रूपमा निवास गर्दछिन्, ती दुर्गा देवीलाई नमस्कार छ, यसरी भनिएको रहेछ। अतः हामीलाई पनि बरु महाकवि लक्ष्मीप्रसादले भन्नुभए जस्तै गरिब भन्छौ सुखको मझै धनी, मिल्दैन संसारभरि कतै पनि, यही आदर्शमा बाँच्ने प्रेरणा मिलोस्। तर अरूले खोजिदिएका पैसा नतिर्ने नियतले, छोरीलाई डिभोर्स गराएर पैसा जम्मा पार्ने नियतले, डिभोर्सका नाममा श्रीमानको परिवारलाई मार्ने नियतले, दिनपर्ने स्थानमा पैसा नदिने नियतले, चेलीबेटीका पैसा कुम्ल्याउने नियतले, ठगी भ्रष्टाचार गर्ने आदि नराम्रो नियतले पैसा जम्मा पार्नका लागि लक्ष्मीको पूजा गर्न नपरोस्। अतः जस जसलाई यस किसिमको कुनै पनि लक्ष्मीको प्रवेश गराउन भन्दा गरिबै भएर गरिबीभित्रको आनन्द लक्ष्मीको आवश्यक छ, ती हामी सबैले श्री दुर्गा सप्तशतीमा भनिएकै लक्ष्मीको आराधना गरौँ। या श्री स्वयं सुकृतिनां भवनेश्वर लक्ष्मी पापात्मनां कृतधियां हृदयेषु बुद्धि श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां त्वं नतास्म परिपालय देवी विश्वं। जय लक्ष्मी माता।